दशैंको अवसर पारेर रिलिज भएको फिल्म छ माया छपक्कैले रिलिज भएको दोस्रो सातामा आइपुग्दा पनि राम्रो व्यापार गरिरहेको छ। गत असोज 24 गते रिलिज भएको फिल्मले निकै आक्रामक ओपनिङ गरेको थियो। फिल्मले रिलिज भएको पहिलो र दोस्रो दिन करिब 3 करोड व्यापार गरेको निर्माता रोहित अधिकारीले बताए। त्यसपछि जन फिल्मको समीक्षकबाट सामाजिक सञ्जालमा मिडियामा राम्रो प्रतिक्रिया आएपछि हलहरूमा दर्शकको चाप बढेको अधिकारीले बताए। उहाँका अनुसार फिल्मले अहिलेसम्म अर्थात् दोस्रो सातासम्म आइपुग्दा करिब 10 करोडको व्यापार गरेको बताए। तर आधिकारिक डाटा भने आएको छैन। फिल्म गत शनिबार पनि पहिल्यै सातामा जस्तै हाउसफुल नै भएको थियो। आमा सरस्वती मुभिज र रोहित अधिकारी फिल्मको प्रस्तुतिमा तयार भएको फिल्ममा दिपेन्द्र लामाको कथा, दीपकराज गिरीको पटकथा, हरि हुमागाईको छायाङ्कन, विपिन मल्लको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी र लामाकै निर्देशन रहेको छ। फिल्ममा जितु नेपाल र केदार घिमिरे कार्यकारी निर्माता हुन्। फिल्ममा दीपकराज, केदार, जितु, केकी र सुपुष्णासँगै प्रकाश घिमिरे, रमा थपलिया, शिशिर बन्डेल, अनुराग कुँवर, विष्णु सापकोटा, सबिन बास्तोला, बुद्धि तामाङ, रजनी गुरुङ लगायतका कलाकारले अभिनय गरेका छन्। हजुरहरूले भने छ माया छपक्कै हेर्नुभयो कि भएन, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.